आदिवासी सबैलाई बोलाएर सबैको भेला गराएर जो महत्त्वपूर्ण रूपले चाहिँ नि आज आफ्ना कल्चरल प्रोग्रामहरू, सांस्कृतिक प्रोग्राम लगायत धेरै कुराहरू गर्नुभयो, यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँका पिताजी दामन पाखरिन स्वयं चाहिँ नि मैले भेटेको व्यक्ति हो, उहाँलाई चाहिँ नि पछि उहाँको छोरा उहाँलाई पञ्चायत सरकारले उहाँलाई मारिदियो। त्यस्तो चाहिँ नि आज चाहिँ नि यो महत्त्वपूर्ण चाहिँ नि उसमा आएका छौँ। अघि चाहिँ नि छोरीहरूले जो बहिनीहरूले चाहिँ नि जो महत्त्वपूर्ण चाहिँ नि जो चाहिँ नि सांस्कृतिक कार्यक्रम गर्नुभयो, त्यसले हाम्रो नेपालको संस्कृति, भाषा, भेषलाई बचाउने काम गर्ने भनिसकेका मैले बोल्ने ठाउँ चाहिँ छैन। एउटा कुरा के छ भनेदेखिलाई धेरै जस्तो अहिले मैले जो यहाँ आएका थिए मेरै साथीभाइहरूको देखेँ मैले। अघि चाहिँ नि लक्ष्मी राई चाहिँ नि शहीदको छोरी हो, उहाँ चाहिँ नि हो, उहाँ चाहिँ नि उहाँको बुवालाई चाहिँ नि उहाँ मधेसमा मारिदियो। त्यस्तै चाहिँ नि युगेन्द्र अर्को शेरचनजी, युगेन्द्रमान शेरचनजी हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँकै निवासमा मारिदिइहाल्यो उस बेला। त्यो दुइटै शहीदका सन्तानहरू उहाँको त कोही छैन अहिले चाहिँ नि। लक्ष्मी राईलाई हामीले अन्याय गरेका छौँ। उस बेला चुनाव हार्ने बेलामा चाहिँ नि उनीलाई राष्ट्रपति उठायौँ हामीले, जित्ने बेलामा केही पनि दिएको छैन। हेर्नुहोस् न, हामीले उहाँलाई अन्याय चाहिँ भएको छ हेर्नुहोस्। त्यस कारण चाहिँ उस बेला हामी राष्ट्रपतिमा चाहिँ हामी जित्ने अवस्था थिएन, उहाँलाई उठायौँ, अहिले केही पनि छैन। त्यस कारण म विश्वास के दिलाउन चाहन्छु भनेदेखिलाई उहाँलाई चाहिँ नि भोलिका दिनमा राम्रो ठाउँमा चाहिँ हामी राख्नेछौँ। उहाँ धेरै योग्य मानिस हुनुहुन्छ, असाध्यै राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ, लेख्नुहुन्छ, योग्य मानिस हुनुहुन्छ। त्यसै भने भएपछि त्यो योग्य महिला हुनुहुन्छ। त्यस कारण चाहिँ भोलिका दिनमा उहाँले अवश्य नै गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। अब चाहिँ नि कहाँ चाहिँ म यहाँ केही कुराहरू पनि लेखेर पनि ल्याएको छु, त्यो पनि पढ्न चाहन्छु, माफ गर्नुहोला। नेपाली काँग्रेसका आदिवासी जनजाति योद्धाहरू नामक पुस्तक विमोचन जो गराउनु भयो मलाई, यसका लागि पनि निर्मल पाखरिनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका विभागका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाली काँग्रेसको स्थापना हुनुभन्दा पहिलेदेखि नै प्रजातन्त्रका लागि आदिवासी जनजाति समुदाय लगायत पार्टीका धेरै साथीहरूले उल्लेखनीय योगदान दिएका छन्। उहाँहरूले पार्टी र देशका लागि कठोर सङ्घर्ष गर्नुभयो। प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको पनि प्रवाह नगरी अगाडि बढ्नुभयो। धेरै त आफ्नो जीवन नै बलिदान गर्नुभयो। ती सम्पूर्ण प्रजातन्त्र सेनानीका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको त्याग, तपस्या र योगदानकै जगमा आज नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको छ। नेपाली काँग्रेस तथा मुलुकका लागि अमूल्य योगदान दिने अग्रज योद्धाहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूको जीवनमा आधारित नेपाली काँग्रेसको आदिवासी जनजाति योद्धाहरू पुस्तक विमोचन गर्न पनि पाउनु, उहाँको गर्न पाउनु, उहाँको परिवारलाई सम्मान गर्ने मौका पाउँदा मलाई आफूलाई खुसी लागेको छ र म यसका लागि आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति लगायत तमाम योद्धाहरूले देखाउनुभएको मार्ग नेपाली काँग्रेसको आज नेताहरूले देखाउनुभएको लोकतान्त्रिक समावेशी मार्गमा पार्टी अग्रसर छ।
उहाँहरूको प्रेरणा, हाम्रो निरन्तर प्रयासका कारण आज हाम्रो पार्टी समावेशी र समानुपातिक मूल्य मान्यताका दृढता अगाडि बढेको छ। त्यसै अनुरूप हामीले निर्माण गरेको पार्टी विधानमा पनि समावेशी समानुपातिक स्वरूपको विकास गरेका छौँ। पार्टी संरचनामा आदिवासी जनजाति समुदायको सहभागिता सुनिश्चित गर्न पार्टीको केन्द्रीय समिति एकजना सहमहामन्त्री निर्वाचित हुने र कम्तीमा 15 जना केन्द्रीय सदस्यहरू निर्वाचित मार्फत चयन हुने व्यवस्था पार्टीको विधानमै सुनिश्चित छ। त्यसैले हाम्रो पार्टी समावेशी पार्टीको रूपमा हामीले गरेका छौँ र हाम्रै पार्टीको अनुसार चाहिँ नेपालको संविधान पनि समावेशी संविधान भएको छ। नेपाली काँग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली काँग्रेस दृढ छ। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै स्वर्गीय नेता भीमबहादुर तामाङले भने चाहिँ पहिचान मेटिने, द्वन्द्व भेटिने गरी अघि बढाइनेछ। पहिचानसहित पहिचान राख्यो भने द्वन्द्व कम घट्छ भनेको पहिचान हामीले पहिचानवादी व्यवस्था राख्यो भने द्वन्द्व कम हुन्छ भन्ने हिसाबले उहाँले भन्नुभएको हो। पहिचान र प्रतिनिधित्व पार्टीमा बढेको छ। पार्टी ठुलो र बलियो बनाउन मद्दत पुग्यो मैले महसुस गरेको छु। हाम्रो पार्टीको नेतृत्वमा बनेको वर्तमान संविधानमा आदिवासी जनजाति सहित सबै समुदायको आवाजलाई समेट्ने प्रयास गरिएको छ। सबै जात जाति धर्मावलम्बीलाई समान रूपमा सम्मान गर्दै संविधानमा उनीहरूलाई समावेशी न्यायपूर्ण व्यवस्था गरेका छौँ। आज हामी सबै मिलेर यस संविधानको संरक्षण गर्नु आवश्यक छ। यो संविधान देशको समावेशी लोकतान्त्रिक भविष्यको पनि आधार हो। अन्तमा सबै साथीहरूलाई पहिले पुराना पुराना साथीहरूलाई सम्झिँदै यति महत्त्वपूर्ण कार्यको आयोजना गर्नुभयो। सबैलाई समेटेर पुस्तक प्रकाशन गर्नु कठिन कार्य हो, तैपनि अर्थपूर्ण भावनात्मक गर्नुका लागि विभागलाई पुनः धन्यवाद दिन चाहन्छु। यति भन्दै मलाई यस्तो मौका दिनुभएको पनि म दिलमानजीलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।